हामी त खदालाई पनि एक्सेप्ट गर्ने मान्छे हो। मान्छेले मन पराएन भने हामीलाई जुत्ताको माला लाउँछ भने त्यो पनि एक्सेप्ट गर्ने मान्छे हो। तर जातिलाई गद्दार गर्ने मान्छे चाहिँ होइन, समाजलाई गद्दार गर्ने मान्छे चाहिँ होइन। हामीलाई इलेक्सन खालि आज हाम्रो फर्स्ट प्रायोरिटी होइन। हामीलाई समाधान चाहिन्छ, समाधान। हे सरकार, तिम्रोबाट समाधान चाहिन्छ, भारत सरकारबाट समाधान चाहिन्छ। अगर तिमीले हामीलाई जहाँ टालिनु खोजाउँछौ हामी त्यहीँ टालिन्छौँ, हामी एग्री हुन्छौँ। कहाँ टालाउनु चाहन्छौ तिमीले? बङ्गलादेशमा टाल्नु चाहन्छौ हामीलाई? हामीलाई चाइनामा टाल्नु चाहन्छौ तिमीले हामीलाई? हामीलाई अरू प्रान्तमा आज टाल्नु चाहन्छौ हामीलाई? लु देखाऊ। यहाँ रकाहरू होलान्, आइबी डिआइबीको होलान्, आज पुलिस विभागको होलान्। आज यो सन्तान देशको एक एक कतरा खुन बगाएर यो देशलाई बचाउने आज यो कम्युनिटी हो। आजसम्म यो कम्युनिटीलाई आज आफूलाई गाड्ने 6 फुटको जग्गा पनि पाउनु गाह्रो भइरहेका छन्। बताऊ हामीलाई, हामी कहाँको हो? जिम्मा लगाऊ, हामी कसको छोरा हौ, कसको भाइ हो, कसको शाखा सन्तान हो? हामी चाइनाको शाखा सन्तान हो कि बङ्गलादेशको शाखा सन्तान हो कि नेपालको शाखा सन्तान हो कि चाहे सिक्किमको शाखा सन्तान हो? बताऊ तिमीले। त्यहाँ टाल्छौ भने टालिदेऊ, त्यहाँ टालिदिन्छौ भने टालिदेऊ, तर न्याय त देऊ, न्याय त देऊ। कति गुलामी भएर बस्नु हामी, कति गुलामी भएर बस्नु, चौकीदार भएर आज बस्दा बस्दा यो देशलाई स्वतन्त्र बनाएर आज यत्रो वर्ष बितेर जाँदाखेरि पनि आज हामीले आफ्नो परिचय पाउन सकेका छैनौँ। हामीले परिचय मागेका हौँ, हामीले कन्ट्री मागेका होइनौँ, देश मागेका होइनौँ। हाम्रो परिचय देऊ न हे देश, हे भारत सरकार, हाम्रो परिचय देऊ। बङ्गाललाई म भन्न चाहदिनँ, बङ्गालले यो इस्यु, यो विषय आज सरकारको, सेन्ट्रल गभर्मेन्टको इस्यु हो भनेर भनेका छन्। हामी सोध्छौँ, भारत सरकारलाई सोध्छौँ, भारत सरकारले आज हामीलाई कहाँ टाल्नु खोज्छ, कहाँ राख्नु खोज्छ, जवाब दिएको हुनपर्छ। भारत सरकारले जवाब दिएको हुनपर्छ। यो स्थिति परिस्थिति आज तिमीले क्रिएट गर्दैछौ। ढाँट्नसम्म, छल्नसम्म तिमीले आज छलेर ढाँटेर राजनीति गर्दैछौ। कमसे कम यो कम्युनिटी देशको एक एक कतरा खुन बगाएर देशमा बसेर आज यो देशलाई बचाउने कम्युनिटी हो। कमसे कम न्याय त देऊ। यो चिजलाई तपाईँले न्याय दिएको हुनुपर्छ। यहाँ होला रको मान्छे आज आइबी डिआइबीको, सेन्ट्रल आइबी, स्टेट आइबीको पनि होला। म रिक्वेस्ट गर्न चाहन्छु, मेरो मेसेज पठाइदिनुहोस्। हामी झगडा चाहँदैनौँ, अन्याय चाहँदैनौँ, अत्याचार चाहँदैनौँ, तर न्याय दिन पर्छ। न्याय हामीलाई न्याय दिन पर्छ। हामी भोट हाल्ने मसिन मात्रै आज एउटा लिडरलाई जन्मायो, अर्को लिडरलाई जन्मायो, त्यसले भएन अर्को लिडरलाई जन्मायो, त्यसले भएन अर्को लिडरलाई जन्मायो। लिडरलाई जन्माएको जन्माएको यहाँ जनता चाहिँ खाल्टामा पसेको पसेकै यस्तो राजनीतिक हुँदैछ। यहाँ जनता बाँच्न पर्छ। लिडरलाई आज जन्माएर, लिडरलाई ठुलो बनाएर जनतालाई भोको पारेर राजनीति बन्द हुनपर्छ। यो पहाडमा, तराई डुवर्समा यो बन्द हुनपर्छ। धेरैभन्दा धेरै आज बिरानो भइसकेका छौँ हामी। आज हेर्छौँ हामी दार्जिलिङ सदर हस्पिटल, इडेन हस्पिटलमा मेरो छोरी छैन त्यहाँ एउटा नर्स, मेरो बहिनी छैन त्यहाँ एउटा नर्स, मेरो दिदी एउटा दिदी छैन त्यहाँ नर्स। दुःख लाग्छ यहाँ, पीडा हुन्छ यहाँ। भोलिको दिनमा मेरो कमानको आज रुजी बिजी गर्ने मेरो आज आमाहरू भोलिको दिनमा हस्पिटल आज एडमिट हुँदाखेरि त्यो आमाले त्यहाँ गएर नर्सको अगाडि के भन्ने हो त? कुन चाहिँ भाषामा बोल्ने हो मेरो आमा? कमानको आमा आफ्नो शब्दमा मात्र बुझ्छन्, उसले आफ्नो भाषामा मात्र बुझ्छन्। तर भोलिको दिनमा इडेन हस्पिटलमा जाँदाखेरि त्यो आमाले के बुझ्छ होला? खुट्टा दुखेको दबाई टाउको दबाई पाउँछ होला, टाउको दबाई भुँडीको दबाई पाउँछ होला। यो पो त गाह्रो साह्रो हो भाइ हो। हामीलाई झगडा गर्नु छैन नि, दबाई ठिक समयमा देऊ न, जहाँ दुखेको छ, जहाँ पेन भएको छ ठिकसँग देऊ न, त्यसको काम लागोस्। हामीलाई केही झगडा गर्नु छैन। त्यसले गर्दा मैले अघिका दिनमा भने, हे सरकार, तिमीले हामीलाई न्याय दिन पर्छ। हामीलाई न्याय नदिकन तिमीले जबरजस्ती अन्धाधुन्दामा निर्णय लिन्छौ भने मैले भनेको छु, म जनतालाई कुनै प्रकारको पीर मार्ग गर्दिन, पार्दिन, तर म स्वयं आमरण अनसनमा बस्छु भनेर भनेका छु। म स्वयं आमरण अनसनमा बस्छु, किनभने मलाई दिएको वचन पुरा गरिदिनुहोस्। मलाई पोलिटिकल समाधान गरिदिन्छु भनेको कुरा सरकारले गरिदिनुहोस् र म आएको अर्थ तपाईँले बताइदिनुहोस्। यहाँ मानिसले विमल गुरुङ त आज करोडौँ करोड रुपियाँ खाएर आएको भन्ने कुराहरू हल्ला गर्दैछ। बताइदेऊ तिमीले सरकारको पक्षबाट कति पैसा थाप्यो भनेर आज बताइदेऊ। अनि जसले भन्दैछ उसलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, अहिले इन्टरनेट र सोसियल मिडियाको कुरा छ, फेसबुकको जमाना छ, अनि राइट टु इन्फर्मेसन आरटीआई गर तिमीले। सबैभन्दा उत्तम कुरो राइट टु इन्फर्मेसन आज आरटीआई गर। आरटीआई गरेर सोध के भएको भन्ने कुरा सोध, ठिक तिमीले मेसेज पाउँछौ। अनि कतिजना लिडरले भन्दै थियो हिजो अस्ति जिटिएको इलेक्सनमा गोर्खा जनमुक्ति मोर्चा नजानु भनेको चाहिँ हिजोको जिटिएको पैसा आएको घोटालामा अडिट लाउँछ भनेर आज डराएर चाहिँ जिटिएको इलेक्सन हुनु हुँदैन भनेको हो अरे। जनतालाई त्यसो भन्दैछ लिडरले। अनि ऊ लिडरलाई म के भन्न चाहन्छु, भाइ तिमीले आरटीआई त गर्नु सक्छौ होला डिपार्टमेन्टलाई, जिटिएलाई आरटीआई गर्नु सक्छौ होला, गभर्नमेन्ट अफ वेस्ट बेङ्गाललाई आरटीआई गर न। विमल गुरुङले 4.5 वर्ष जिटिए चलाउँदाखेरि कहाँ करप्सन गर्यो भनेर आज राइट टु इन्फर्मेसन तिमीले आज त्यसलाई आरटीआई गरेर सोध, त्यो सहजै तिमीले पाउनु सक्छ। अगर मैले त्यहाँ घोटाला गरेको भए, मैले आज करप्सन गरेको भए, म माथि दुईटा आज अडिट लगायो, दुईटा, एउटा स्पेसल अडिट पनि लगायो। त्यो अडिटमा पनि आज मेरो यो जिटिए भित्र कुनै प्रकारको धाँधली पाएन। तिमी कसरी भन्छौ मैले आज धाँधली गरे भनेर? यसको लागि भाइ आरटीआई गरेर सोध, तिमीले पाइहाल्छौ। मान्छेलाई लटाएर ढाँटेर राजनीति कतै पनि नगर। हामी त खदालाई पनि एक्सेप्ट गर्ने मान्छे हो। मान्छेले मन पराएन भने हामीलाई जुत्ताको माला लाउँछ भने त्यो पनि एक्सेप्ट गर्ने मान्छे हो। तर जातिलाई गद्दार गर्ने मान्छे चाहिँ होइन, समाजलाई गद्दार गर्ने मान्छे चाहिँ होइन।